अनि सामानहरू भयो।
धेरै धेरै धन्यवाद छ सबैजना।
नमस्ते, धेरै धेरै धन्यवाद। हिजो अस्ति नै आउन मन थियो, अलिक दिनसम्म पनि यहाँहरू समक्ष उपस्थित हुन पाएँ, एकदमै खुसी लागेको छ। विशेष गरी तपाईँहरू आउनुभएको थिएन? ल ठिक छ, तपाईँहरूलाई भेट भयो। विशेष गरी यहाँले मैले गाएको लाइभ दोहोरीहरू एकदमै माया गरिदिनु भएको छ र लाइभ दोहोरीमा पनि एकदमै ठाडो भाकाहरू मन पराइदिनु भएको छ। हाम्रो लमजुङतिर गाएको, यतातिर यो अमरसिंह एरिया भनेको लमजुङहरूले धेरै बस्नुहुने एरिया हो। लमजुङहरू कोही आउनु भएको छ र? यसो हातमाथि गर्नु त, कोही आउनु भएको छ र लमजुङबाट? ल है, दुई चारजना चाहिँ आउनु भएको रहेछ। हाम्रो लमजुङतिर गाएको ठाडो भाका पनि यहाँले एकदमै मन पराइदिनु भएको छ। अनि मैले गाएको लाइभ दोहोरीहरू पनि। अब भने म केही समय यहाँलाई मैले गाएका केही अफिसियल गीतहरू भनेको अलिक धेरै खर्च गरेर निकालेको गीतहरू यहाँलाई सुनाउन चाहन्छु। त्योभन्दा पहिला यहाँले कतिले सुन्नुभएको थियो टिकटकमा एकदमै 50-60 हजार धेरै टिकटक भिडियोहरू बनाएर सपोर्ट गरिदिनु भएको थियो। एउटा दुईवटा टुक्का गीत गाउँछ है, हुन्छ? हुन्छ भनेर यसो हातमाथि गरी ताली बजाइदिनुहोस् न, कस्तो हुँदो रहेछ। कति राम्रो छ र बजारमा, मै राम्री भई कालेको नजरमा। यो टुक्का पनि एकदमै मन पराइदिनु भएको थियो। एक मुठी शरीरमा पाउन्जेल तिम्रै हो धरतीमा रहन्जेल। यो टुक्का पनि एकदमै मन पराइदिनु भएको थियो। आज भोलि छैन मन फिरैमा, दुखी जीवन सधैँ छ पिरैमा, चौतारीको बल नसोधे हो नि हो मै दुखीको घर। यो टुक्का पनि एकदमै मन पराइदिनु भएको थियो। अब नि एकैछिन मैले गाएको अफिसियल गीतहरू गाउन चाहन्छु। सुरुमा चाहिँ लमजुङतिर गाउने ठाडो भाका सुनौँ है। हुन्छ? हुन्छ भनेर सबैले हातमाथि गरेर ताली बजाइदिनुहोस् न, कस्तो हुँदो रहेछ। यताबाट पनि चकलमारी गरेर बस्नु।
भएको छ, खुट्टा झमझमाउँछ होला। ताली बजायो भने पनि रगत एकदम राम्रो सर्कुलेसन हुन्छ, त्यही भएर है त। दायाँ पुनः दायाँ लमजुङे छाडो भाका छ होला। थोरै यसको इफेक्ट कम गर्ने, थोरै
आहा, कति सुन्दर छ मेरो देश नेपाल, अनि नेपालभित्रको मेरो प्रदेश गण्डकी प्रदेश कति सुन्दर छ।
माइक थोरै मिलाइदिनु है पुनः दाइ।
साँच्चै मेरो गाउँमा यतिखेर ठाडो भाका गुन्जिन्छ कि गुन्जिन्न होला, कौरा गीत छ कि छैन होला, चिसापानी डाँडामा रोदी घर छ कि छैन होला, काउले पानीमा मादल बज्छ कि बज्दैन होला, बिरौती बिछना नालमा उदयपुर, चितीको डाँडा, काँके डाँडा, पानी बाजा खेत, त्यस्तै गरी चमेला पातले घेरा, डाले डाँडाको खेत, यी सबै सबैमा लोकलयहरू गुन्जिन्थे।
यो गीत सँगसँगै मिल्छ भने तालीले सपोर्ट गरिदिनु होला, मिल्दैन भने यसो हात माथि गरेर यसो तालसँगै हातमा हालौँ है, कस्तो हुँदैछ। एकचोटि सबैजनाले है, यतापट्टि बस्नु हुने आमाहरू सबैले है त, यता पछाडि पछाडि बस्ने सबैले है।
खै आजभोलि कस्तो छ थाहा भएन, तर मलाई एउटै कुरा थाहा छ, मसँग रोदी घरमा गाउने मनमाया, दिलमाया, धनमाया यी सबै सबैको याद आउँछन्। आज म जाँदैछु, अचानक भेटिएछ भने उहाँहरूसँग म दोहोरी गीत गाउनेछु, ठाडो भाका गाउनेछु, सम्झाउने आमालाई सम्झिँदै, डल्ली माया विकालाई सम्झिँदै ठाडो भाका गाउनेछु, गाइरहनेछु। उज्यालो नहुन्जेल, उज्यालो नहुन्जेल।
नगएर राजा नागिनी रानी बसे थानमा खेली, थानमा खेली खेली। खै त खोइ सबैले हात माथि गरी ताली बजायो भने कस्तो हुँदो रहेछ? दाइ थोरै इको कम गरिदिनु है। रुमाल झाले बाले देवी देउता पुकारेर गाउनु भन्थे बाले। लौ न कसो गरौँ मैले पनि पुजिसके देवी देउताहरू। के के होला आज गाइदेऊ त नि राजा किराँतीले झेली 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 झेली। जन्म घर मेरो ओइ त लमजुङ जिल्ला, लमजुङमै हो मावाली, गाउँमा मावाली। सम्झिरुँदा पनि भाग्य सरला जस्तै गर्छौ भेटघाट हुँदा पनि। धेरै होलान् प्यारी माया लगाऊ पनि मैले भन्ने होला क्यारी। व्यर्थै मन रुन्छ बिर्सिदिए हुन्छ तिम्रा सारा दवाली, सारा दवाली। हे माया दवाली। Thank you. कस्तो लाग्यो हाम्रो? बोलीमा जाँदो छ, बोलीमा जाँदो छ, सुन्दर जिउन सानो माया यहाँ औपचारिक कार्यक्रम पनि सुरु हुँदैछ। त्योभन्दा अगाडि एउटा गीत गाइहाल्छु। तपाईँले एकदमै मन पराइदिनु भएको, विशेष गरी यो तिजको अवसर पारेर बजारमा ल्याएको थिएँ मैले। प्रकाश सपुतसँगको सहकार्य थियो। मैले गाएका गीतहरूमध्ये पनि भिडियोको रूपमा होस्, अडियोको रूपमा होस्, सबै कुरामा म आफूलाई पनि एकदमै मनपर्ने गीत नौरङ्गी सपना, जहाँ एउटा एकल आमाको कथा विषयवस्तुलाई चाहिँ हामीले सम्प्रेषण गरेका छौँ। यहाँले हेर्नु भएको छैन भने पनि प्रकाश सपुत युट्युब च्यानलमै छ क्या, गएर हेर्नु होला। भन्दै नौरङ्गी सपना बजाइदिनु होला दाइ प्लिज। ल है त, साडी लाउनु हुने दिदीबहिनी सबै नाच्न मिल्छ है त। एकचोटि सबैले अन्तिम गीत हो क्या हो, हात माथि गर्ने ताली बजाउँदा कस्तो हुँदो रहेछ। यतापट्टि सबैजनाले, यतापट्टि पनि है, खै हाम्रो पछाडिको दिदीबहिनीहरू खै।
नमस्ते नमस्ते।
सबैलाई
ल ल भेट ल।
तिम्रा यादहरू किन लाँदिनौ?
ओहो साहब नमस्कार। ल नमस्कार साहब। ल सुन त ल।
ए
मिठो
दिलबाट निस्केर किन जाँदिनौ? फेरि पनि मेरो पालो आएको छ। यो गीत पनि यहाँले सुन्नुभएको होला। यो गीत पनि मेरो आफ्नै सिर्जना, मेरो अनि विष्णु माझीको आवाजमा रहेको गीत। म अघि नै भनिसकेँ, म लुच्चै गाएको, यस्ता धेरै गीत गाएको छु। अब भने एउटा मिठो पञ्चेबाजाको गीत छ। माइको घर हुन्छ, चौतारीमा सारेको बर हुन्छ, माइती माया मारेको घर हुन्छ।
खिच्दैन हो। ल ल।
मित्र तेजस रेग्मीको आवाज, मेरो शब्दमा रहेको गीत पञ्चेबाजाको, कृपया माइती माया बजाइदिनु होला। सबैजना नाच्नका लागि तयार रहनु होला है त। ल है। भइदेऊ सानो सुपाकी सुम्पिनी तिनताले घर कोही छैन उभिने। भइदेऊ सानो सुपाकी सुम्पिनी तिनताले घर कोही छैन उभिने। ए तिनताले घर कोही छैन उभिने। ए चौतारीमा सारेको भन्छ माइती माया, ए मारेको घर हुन्छ। चौतारीमा सारेको भन्छ माइती माया, मारेको घर हुन्छ। चौतारीमा सारेको भन्छ माइती माया, ए मारेको घर हुन्छ। ए माइती माया मारेको घर हुन्छ।
के भन्नु अब उमाकोबाट।
हो कि होइन? ल अब कार्यक्रम सकिनै लागेको छ। नाच्न मन हुनेहरू सबैजना अगाडि आएर नाचिदिनु होला है। एकला भनी लागेको आलु दुबईसम्म फल्न मायालु। एकला भनी लागेको आलु दुबईसम्म फल्न मायालु। ए दुबईसम्म फल्न मायालु। ए चौतारीमा सारेको भन्छ माइती माया, मारेको घर हुन्छ। चौतारीमा सारेको भन्छ माइती माया, ए मारेको घर हुन्छ। चौतारीमा सारेको भन्छ माइती माया, ए मारेको घर हुन्छ।
हेलो।
ए माइती माया घर हुन्छ। हो कि होइन? यतापट्टि आमाहरूलाई कस्तो लागिरहेछ? रमाइलो लाग्छ भने एकचोटि हात माथि गरेर ताली बजाउनु त ल। चौतारीमा सारेको बर हुन्छ, माइती माया मारेको घर हुन्छ। माइतै मात्रै गएर घर बिग्रिन्छ भन्न खोजेको।
नमस्ते भन।
सबैले एकैचोटि राम्रो भनेर भन्नु होइन, कस्तो लाग्यो त? ल धेरै धेरै धन्यवाद। हेम्जाको मै ह्याङजाली हुँ, पोखरेली छोरोलाई बोलाएर आफ्ना प्रस्तुतिहरू राख्ने मौका दिनुभएकोमा पोखरा युनाइटेड क्लब अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन्छु। त्यसै गरी विशेष गरी मेरो आदरणीय प्यारो दाजु मलाई असाध्यै माया गर्नुहुन्छ, मेरो अग्रज दाई पनि हुनुहुन्छ, म असाध्यै सम्मान गर्छु। आदरणीय चोलेन्द्र पौडेल दाजुलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब भने हाम्रो मेयर साहब आइसक्नु भएको छ, हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेवाला छ, त्यसैले म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
ताली बजाइदिनु होला। यहाँहरू कहीँ पनि नजानुहोला, हामी सांगीतिक कार्यक्रममा निरन्तर रहनेछौँ। यसै बिचमा हामीले छोटो समापनको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हाम्रो आजको प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिकाका मेयर साहबको आगमन भइसकेको छ। तसर्थ एकैछिन यो समापन कार्यक्रममा यहाँहरू सबैलाई जोडिनको निम्ति हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन औपचारिक कार्यक्रमका निम्ति महासचिवज्यूलाई हस्तान्तरण गर्दै म पनि तपाईँहरूको माझबाट एकैछिनको लागि ओझेल पर्न चाहन्छु। धन्यवाद। जय पोखरा, जय युनाइटेड।
अनि आर्मीहरूले चलान ठोकेको जस्तो लाग्छ।
अन्तिम दिन भाउबटेल 1500को सुरुवालहरू 1500को दुईटामा सस्तो सेल लागेको छ। 1500को दुईटामा सुरुवालहरू जगतहरू लाने 1500को दुईटा। अन्तिम दिन भाउबटेल 1500को सुरुवालहरू 1500को दुईटामा सस्तो सेल लागेको छ। 1500को दुईटामा सुरुवालहरू जगतहरू लाने 1500को दुईटा।
लिनुभयो?
आनिकलमा बिउ जमाउनु, हुलमा ज्यान जोगाउनु, यस्तो हुल छ हजुर है। आनिकलमा बिउ जोगाउनु, हुलमा ज्यान जोगाउनु है, यस्तो हुल छ है पोखरा महोत्सव। ल कसलाई? ए हो र, मल्छेलाई त बोलाउनु पऱ्यो नि। ल वाह मान्छे, ओहो ल है साथी, आज पोखरा महोत्सवको मान्छेको घुइँचो। वाह
एकछिन एकछिन एकछिन।
एकछिन एकछिन एकछिन, मान्छेको घुइँचो हेर्नुहोस् साथीहरू। पोखरा महोत्सव आज अन्तिम दिन, मान्छेको भिड। वाह
500 जोडी यता हो, यता 500 500 सेल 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 500 जोडी 500 जोडी 500। 200 चप्पल 200 ल चप्पल 200 सेल सेल भागोट्यो 200 200 सेल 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 चप्पल 200 सेल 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 भागोट्यो। ए चप्पल 200 मा।
मेरो फ्रेममा आयो कि आएन बरु? फ्रेममा आउनुपर्छ क्या यस्तो नानीहरू, मेरो फ्रेममा आयो कि आएन बरु? करायो करायो। के लानु रे? मद्दत गरिदिउँ, समातिदिउँ भयो। ए thank you.
होइन होइन आमा, यहाँ उठाइदिन्छ है आमा, ल मद्दत गरिदिन्छ, ल होइन मद्दत गरिदिन्छ आमा, ल हामी ल ल ल ल हिँड्नुहोस् हिँड्नुहोस्, हामी समातिदिन्छौँ, हिँड्नुहोस् बहिनी, हामी भाग्दैन हामी। ल ल ल, हामी भनेको त म भसे हो, ओ हजुर भन्न नजानेर हो भनेको है। पोखरा महोत्सव आज अन्तिम दिन, यस्तो घुइँचो मान्छेको। ल ल ल ल ल आमाहरू पनि मेरो भ्लगमा आउनु पर्यो। ल ल हे नानीहरू मेरो भ्लगमा आउनु पर्यो है नानीहरू। ल ल ल ल ल ल आज पोखरा महोत्सव अन्तिम दिन है, मान्छेको घुइँचो। ल ल हाम्रो सोल्टीले मद्दत गरेको। ल ए ल ल ल ल हे ल आज अन्तिम दिन पोखरा महोत्सव, मान्छेको घुइँचो। ल ए साथीहरू हुलमा ज्यान जोगाउनु है। ल हो बाबु, ल ल अङ्कलको भ्लगमा। हेलो हजुर, ओहो पोखरा मेला महोत्सव मौसम लास्ट दिन आज यहाँ। हजुर देव सोल्टी र म अब निस्केको बाहिर हुल छ है। त्यो चाहिँ खै थाहा छैन त्यो भनेको। ल ओके, ल हुन्छ, ल ल मेरो भ्लगमा आयो बाबु है। ल भ्लग हेर्नुहोस् है अङ्कलको। ल ल ल ल आज अन्तिम दिन पोखरा महोत्सव, मान्छेको घुइँचो है। साथीहरू पुरा ज्यान जोगाउनु, फेरि कुचिन्छ मान्छे, मान्छेले मान्छे टेकेर कुचिने खतरा हुन्छ ज्यादा। ल 18 साहब राम राम।
ओहो राम राम, के छ के छ के छ, ठिक छ?
ओ मेरो 18 साहब आयो, फेला पऱ्यो मेरो पल्टनको साथ। ल एकदम ठिक छ, चिन्नुभयो होला, चिनिन?
अरू ठिक छ? ल ल ल, चिने हेमबहादुर होइन?
ए हजुर हजुर, 18 66मा हजुर अन्तिम रहेछ है।
कति रे? 66 हेमबहादुर।
हाम्रो 18 साहबलाई पनि फेला पऱ्यो पल्टनको साथ। तपाईँ त झन् इभर ग्रिन देख्छु त तपाईँ त झन्।
एकदम लाग्छ त्यस्तो?
हजुर एकदम।
ए आफूलाई लाग्ने मात्रै, आफूलाई लाग्ने मात्रै हुन्छ। ओके,
thank you है। हजुर ल भाइ, हजुर ल ल ल पोखरा महोत्सव पनि सक्यो है।
ठ्याक्कै।
अब 14औं पोखरा महोत्सव, अब फेरि 15 होला अर्को सालमा। ल बाई बाई। उता राति कार्यक्रम हुन्छ हुन्न आज? राति कार्यक्रम हुन्छ हुँदैन यहाँ? हुन्छ, राति हुन्छ। ए राति भयो भने आम्ला भनेर हो कि। आज त लास्ट हो नि। Thank you thank you. Concert हुन्छ। ए कल्चर, thank you. ल आउनु पर्ला नाइट है। ल ओके बाई। माथि होला। ओके ल सुरु गर्नु बाबु। ल मलाई बिर्सिकन है।
ल।
भएन भयो अर्डर भयो।
हजुर, भयो।